सम्पूर्ण मान्यजनहरूमा सेवा नमस्कार। आज 5 अप्रिल 2026 को दिन किराँत राई आयोखा हङकङ तथा आठै भाषिक संस्थाहरूद्वारा आयोजित चलचित्र प्रदर्शनी नाक्छोङ चलचित्र हङकङको एभरेस्ट रेस्टुरेन्ट एन्ड बारमा चाहिँ सफलताको साथ सम्पन्न भइरहेको छ। यस चलचित्र नाक्छोङ हेर्दाखेरि तपाईँ हामी सबै कुनै न कुनै हिसाबबाट हाम्रो व्यक्तिगत जीवनमा घटेको घटनासँग सम्बन्धित जस्तो पनि लाग्छ। हार्ट टचिङ छ, कुनै न कुनै एङ्गलबाट हामीलाई सिधै यसले चाहिँ मन छुन्छ, नचाहँदा नचाहँदै पनि आँसुहरू झार्छ। यो चलचित्र एकदम उत्कृष्ट र राम्रो बनेको छ, सबैलाई मन परेको छ। तथापि चलचित्र सकिएपछि मैले दर्शक महानुभावहरूको थोरै रिभ्यू लिने कोसिस पनि गरेको छु र अन्तिम अन्तिमतिर यस चलचित्रका डाइरेक्टर किरण राईज्यू, त्यस्तै निर्माता ज्योतिराज राईज्यूसँग पनि छोटो भलाकुसारी गरेको छु। तपाईँ हामी सँगै बसेर जस्ताको तस्तै हेरौँ है त।
नमस्कार, उहाँ हुनुहुन्छ धीराज मान्तावा, बान्तावा टिम हङकङको अध्यक्ष।
हस्।
दाजु, आज हामीले जुन नाक्छोङ चलचित्र प्रदर्शनी भयो र हेऱ्यौँ, हजुरलाई कस्तो लाग्यो त? हजुरको यसो व्यक्तिगत धारणा दर्शकहरूलाई, बाँकी दर्शक हेर्नुहुने दर्शकहरूलाई बताइदिनुहोस् न।
नाक्छोङ यो चाहिँ एकदमै हामीलाई आवश्यक नै बुझेर चाहिँ उहाँले यो फिल्म बनाउनु भएको रहेछ। यो चलचित्र यो चाहिँ हामीले सबैले हेर्नै पर्ने, हामी राईहरूले चाहिँ हेर्नै पर्ने एउटा चलचित्र रहेछ है। आज हेरेर धेरै चित्त बुझ्यो। नाक्छोङको कस्तो हुँदैछ, के हुँदैछ, कहाँ खड्कियो, के भयो, अहिले हामी नाक्छोङ नपाएर त्यही अवस्थामा पुगिरहेको छौँ। यस्तो विभिन्नहरू हामीले बुझ्न सक्छौँ। हाम्रो संस्कार के रहेछ भन्ने खालको पनि यसमा सर्लङ्ग बुझिन्छ। तपाईँहरू पनि आउनुहोस्, एकचोटि हेर्नुहोस्। म चाहिँ यही भन्न चाहन्छु है तपाईँहरू सबैजनालाई, हामीलाई नाक्छोङ किन हुँदैन, नाक्छोङ फिल्म हेर्नै पर्छ।
हजुर, हुन्छ दाजु, धन्यवाद दाजु, धन्यवाद।
हस्, धन्यवाद।
निरज दाजु नमस्कार। हजुर, उहाँ हुनुहुन्छ किराँत राई प्रज्ञा प्रतिष्ठान हङकङको प्राज्ञ हुनुहुन्छ निरज राई आदरणीय दाजु। दाजु, आज हामीले नाक्छोङ चलचित्र प्रदर्शनी भयो हेऱ्यौँ, हजुरलाई कस्तो लाग्यो त? थोरै आफ्नो प्रतिक्रिया दिनुहोस् न दाजु। हुन त तपाईँ लेखक हुनुहुन्छ, तपाईँको लेख मार्फत यसको बारेमा अब जाने नै छ होइन, तर पनि यसो भेट भएको बेला यसो दुई चार शब्द यस बारेमा दिनुहोस् न दाजु।
जस मन पर्यो, दामी छ, सबैले हेर्नुपर्ने एकचोटि। बाँकी कुरा लेखेर भन्छु।
हजुर, धन्यवाद दाजु। दाजु नमस्कार। हजुर दाजु, किराँत राई आयोखा हङकङ तथा आठै भाषिक संस्थाद्वारा चाहिँ नाक्छोङ चलचित्र भर्खर प्रदर्शनी सकिएको छ, हजुरहरूले हेरेर बाहिरिनु हुँदैछ।
नमस्कार शिव भाइ।
हजुरलाई चलचित्रको बारेमा थोरै बोलिदिनुहोस् न, कस्तो लाग्यो दाजु?
यो एज अ अब भाइ अब भन्नुपर्दाखेरि यो चाहिँ अब एज अ राई भएको नाताले अथवा किराँत कल्चर पछ्याउने अब एउटा हामी अथवा किराँत कल्चरमा विश्वास गर्ने भएको हुनाले यो उठाउनु पर्ने विषयको उठान भएको छ। आफैमा सम्पूर्ण त होइन, 100% त छैन, तर पनि जुन अहिलेको अवस्थामा हामीले नाक्छोङ अथवा बिजुवाहरूको अभावमा अब हामीले के दुःख पीडा भोगिरहेछौँ, अब स्पेसली अझ यो विदेशको ठाउँमा त झन् अति नै अभाव छ। यो अवस्थामा यसले चाहिँ हामीलाई सचेत गराएको जस्तो लाग्छ मलाई। र उठाउनै पर्ने विषय वस्तुलाई चाहिँ उठान गर्नुभएको छ। जो निर्माणकर्ता अथवा जो जो अभियानकर्ताहरू हुन्छ उहाँहरू धेरै धेरै धन्यवादको अब भागीदार हुनुहुन्छ भन्ने मैले चाहिँ सोचेको छु। अरू कुराहरू चाहिँ यसले के पनि गर्छ भने भविष्यमा अझै पनि अरूलाई पनि यो विषयको लागि खोज अनुसन्धान गर्नुको लागि चाहिँ यसले ढोका खोलेको जस्तो मलाई चाहिँ विश्वास लागेको छ। अब यसको अरू बाँकी कुराहरू पनि अब आउने हाम्रो जेनेरेसन अथवा हामी कसैले पनि सङ्घ संस्था अथवा यो सम्बन्धी चेतना हुनेमा हामी जो पनि अब खोजकर्ताहरू छौँ उहाँहरूको काँधमा चाहिँ अरू धेरै जिम्मेवारी थपिएको मैले चाहिँ महसुस गरेको छु।
हजुर, धन्यवाद दाइ, धन्यवाद हजुरको धारणाको लागि।
Thank you भाइ।
नमस्कार, उहाँ हुनुहुन्छ लीला राईज्यू, किराँत राई बान्तावाखिम हङकङको सल्लाहकार।
सल्लाहकार।
आदरणीय नाना, हामी सँगै बसेर नाक्छोङ चलचित्र हेरेर बाहिरिँदै गरेको अवस्थामा उहाँलाई पनि मैले बाटोमा रोकेर केही रिभ्यू लिने कोसिस गरेको छु। नाना नमस्कार, सेवा।
नमस्कार।
हजुर नाना, हजुरलाई आज यो यस नाक्छोङ चलचित्र हेरिसकेपछि कस्तो लाग्यो? एकचोटि यसो हाम्रो दर्शकहरूलाई पनि केही भनिदिनुहोस् न।
नाक्छोङ चलचित्र सोचे भन्दा बढिया राम्रो।
अलि
अहिले मैले उहाँ के अरे निर्देशक भाइ हुनुहुन्छ नि, उहाँलाई पनि मैले राम्रो रहेछ तपाईँको फिल्म भन्ने, राम्रो लाग्यो मलाई, एकदम राम्रो एकदम। यो चाहिँ अहिलेको उसमा के अरे अहिले यस्तै नाक्छोङको अभाव म आफैले पनि भोगेको छु होइन, गर्दाखेरि मलाई चाहिँ त्यही झलझल्ती याद आयो। यो फिल्म चाहिँ एकदम राम्रो हो, अहिलेको स्थितिमा यो फिल्म नम्बर 1। अरू के छ भन्नुपर्ने?
धन्यवाद, धन्यवाद नाना। नमस्कार, उहाँ हुनुहुन्छ पवि बहिनी, उहाँले पनि चलचित्र हामीसँगै हेरेर निस्किरहनु भएको छ। उहाँको पनि म थोरै रिभ्यू लिन चाहेँ, उहाँलाई पनि रोकेर मैले सोध्दैछु, माफ गर्नुहोला बहिनी। बहिनी नमस्कार।
नमस्कार दाई।
बहिनी हजुर, तपाईँ हामीसँगै बसेर नाक्छोङ चलचित्र आज हेऱ्यौँ, हजुरलाई कस्तो लाग्यो त हेरिसकेपछि तपाईँको अनुभव थोरै बताइदिनुहोस् न।
हुन्छ, मलाई चाहिँ कस्तो लाग्यो भने हाम्रो यो नाक्छोङ फिल्म चाहिँ आफ्नो संस्कार संस्कृति होइन लाई चाहिँ देखाउनु खोज्नु भएको छ आउने पिँढीहरूलाई, एकदमै राम्रो लाग्यो। Thank you so much.
Thank you बहिनी। उहाँ हुनुहुन्छ आजको हामीले हेरेको नाक्छोङ चलचित्रको निर्देशक किरण राईज्यू। निर्देशकज्यू हामीसँगै बसेर चाहिँ आज चलचित्र हेऱ्यौँ र उहाँहरूले जस्तो सोचेर आउनुभएको थियो चलचित्र प्रदर्शनीको लागि के कति एक्सपेक्टेसनहरू मिट भए भएनन् भनेर उहाँलाई पनि म थोरै सोध्न चाहन्छु। नमस्कार सर।
नमस्कार नमस्कार हजुर।
हजुर, तपाईँ हामी आज हङकङमा नाक्छोङ चलचित्र प्रदर्शनी गरियो, सँगै बसेर हेऱ्यौँ पनि होइन।
हजुर
हजुरहरूको चलचित्र एकदमै रिभ्यू हेर्दा सबैले एकदम मन पराउनु भएको छ र तपाईँहरूले के कस्तो सोचेर हङकङ प्रदर्शनीको लागि आउनुभएको थियो, त्यो तपाईँहरूको एक्सपेक्टेसन मिट भयो कि भएन, थोरै तपाईँको अनुभव बताइदिनुहोस् न हजुर।
हजुर। सर्वप्रथम त यहाँलाई धेरै धेरै धन्यवाद यो प्रश्नको लागि। अनि हामीलाई नेपालबाट यहाँ चाहिँ बोलाउनु हुने आयोजक संस्था किराँत राई यायोखा हङकङ लगायत अन्य भातृ सङ्गठनहरू जसले यो आयोजनाको लागि साथ सहयोग दिनुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो चाहिँ जुन एउटा नाक्छोङ चलचित्र चाहिँ हामीले सबै ठाउँ यसरी देखाउँदैछौँ, देश विदेशमा पनि देखाउँदैछौँ। यो पहिलोपटक हङकङमा जुन प्रदर्शन भइरहेको छ, यहाँ उल्लेखनीय दर्शकहरू आइदिनु भयो, एकदमै चलचित्र मन पराइदिनु भएको छ होइन। यसले गर्दाखेरि म एज ए डिरेक्टरलाई एकदमै ठुलो चाहिँ यसले प्रोत्साहन गरेको छ भनौँ न। हाम्रो कथाहरू त्यसै पनि कम भनिराखिएको बेला, चलचित्रहरू कम बनिरहेको बेला, त्यसमा पनि राई चलचित्र त नगण्य रूपमा यो एक किसिमको ऊ छ होइन। यसलाई चिर्दै यो हामीले जुन नाक्छोङ चलचित्र निर्माण गरेको छौँ, यो नाक्छोङ चलचित्र निर्माण गरिसके पछाडि यो चलचित्रले जुन एक किसिमको दर्शकहरूलाई, हाम्रो जुन किराँती समुदायलाई, समग्र नेपाली दर्शकहरूलाई नै चाहिँ एकदमै यो चलचित्रले चाहिँ मनसम्म बास गर्न सकेको छ। त्यसको लागि चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण दर्शकहरूलाई। एकदमै यसरी नै साथ दिनुहोला, हौसला दिनुहोला, नेपाली चलचित्रलाई माया गरिदिनु होला, हाम्रो समुदायको कथाहरूलाई पनि माया गरिदिनु होला भन्न चाहन्छु। हस्, नमस्कार।
धन्यवाद, धन्यवाद किरण सर।
हस्।
उहाँ हुनुहुन्छ आज यस चलचित्र हामीले जुन नाक्छोङ चलचित्र हेऱ्यौँ, नाक्छोङ चलचित्रको निर्माता ज्योतिराज राईजी हुनुहुन्छ। उहाँहरूको पहलमा आज हामीले किराँत राई यायोखा हङकङ र सबै भाषिक संस्थाद्वारा हङकङमा चलचित्र देखाउन सफल भएका थियौँ। सरहरूले जुन एक्सपेक्टेसन लिएर आउनुभएको थियो हङकङमा यस चलचित्र देखाउनुलाई, त्यो उहाँहरूको एक्सपेक्टेसन मिट भयो कि भएन, उहाँको पनि छोटो आज म रिभ्यू लिन उहाँलाई पनि रोकेको छु। सर सेवा हजुर।
सेवा हजुर, सेवा।
हजुर सेवा सर, हामीले नाक्छोङ चलचित्र तपाईँ हामीसँगै बसेर हेऱ्यौँ, सबै दर्शकहरूले अत्यन्तै रुचाउनु भएको छ र हजुरहरूले जस्तो खालको एक्सपेक्टेसन लिएर हङकङ आउनुभएको थियो, त्यो तपाईँहरूको एक्सपेक्टेसन पुरा भयो कि भएन, हजुरको अनुभव कस्तो रह्यो समग्रमा हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न।
सर्वप्रथम त के अरे यस किराँत राई यायोखा हङकङ लगायत जातीय सङ्घ सङ्गठनहरूलाई हृदयबाट धन्यवाद दिन चाहन्छु। मेरो एउटा सानो प्रयासलाई, मेरो कोसिसलाई र हाम्रो टिमको एउटा मेहनतलाई यसरी सभ्य तथा भव्य साथ यस कार्यक्रम सम्पन्न गरिदिनु भएकोमा हृदयबाट हामी धन्यवाद दिन चाहन्छौँ। हामी यसप्रति आभार प्रकट गर्न पनि चाहन्छौँ र हामीले जति जे सोचेका थियौँ त्योभन्दा धेरै राम्रो भयो। र एउटा कुरो चलचित्र हेर्ने हेराउने कुराहरू एउटा कुरा हो, अर्को कुरो हाम्रो समुदायमा हामीले एउटा भेट्ने एउटा आधार र भोलिको दिनमा समाजले कुन बाटो लिँदैछ, हाम्रो यस कल्चर, हाम्रो यसको जुन कला संस्कृति छ र हुन आँटेका समस्याहरू के छ, त्यो कुराहरू हामीले जस्तो देख्यौँ ऐना जस्तै समाजमा देखेको कुराहरूलाई हामीले स्पष्ट पार्न खोजेका छौँ। अब यतिको हामीले पारेर मात्र भएन, दर्शक दीर्घाहरू कतिको स्पष्ट हुनुभयो र हामीले मुद्दुमको बारेमा यो त्यो, संस्कृतिको बारेमा यो त्यो भन्नु खोजेको केही पनि छैनौँ। हामीले जे भोग्यौँ, अहिले हाम्रो पुस्ताले भोगेको कुराहरू र के हुनु आँटेको छ भन्ने कुराहरूमा त एउटा कथाको माध्यमबाट हामीले चलचित्रमा बोलेको छौँ। त्यो चाहिँ अब हजुरहरूले हेरेर हेर्नुभयो कस्तो लाग्यो, यहाँका दर्शकहरू भयो, यहाँका सम्पूर्ण आफन्त नरनाता साथीभाइ विभिन्न सङ्घ संस्थाबाट आउनुभएका संस्थाका पदाधिकारीज्यूहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद, हृदयबाट हार्दिक हार्दिक धन्यवाद प्रकट गर्दछु। धन्यवाद।
धन्यवाद सर, धन्यवाद हजुर।